देवी देवताको आशीर्वाद पाएर, कृपा पाएर आफूले आफूलाई एकदमै शक्तिशाली भएको महसुस गर्छन् यी 6 राशि हुने व्यक्ति, अत्यन्तै धार्मिक व्यक्तिले। नमस्कार। यदि तपाईको अन्तर आत्माबाट भगवानप्रति विश्वास छ, अन्तर हृदय नै तपाईको भगवानप्रति समर्पित छ भनेदेखि तपाईलाई पक्कै पनि देवी देवताको शक्ति मिलेको छ। त्यसै मध्येमा 12वटा राशिहरू मध्येमा मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन मध्येमा यी 6वटा राशि छन्। अत्यन्तै सर्वशक्तिशाली, सर्वशक्तिमान, अत्यन्तै वैभवशाली यी 6वटा राशिहरू छन्, जसले अलिकति ध्यान, जप, हवन, तप बढाएर सिद्धि साधना गरेर अलिकति चाहिँ योग गरेर तपस्या गर्ने भनेदेखि साक्षात यिनीहरूमा एउटा दैविक शक्ति प्राप्ति हुन्छ। देवी देवताले चाहिँ डाइरेक्टली यिनलाई चाहिँ सपोर्ट गर्छन्। तपाईले अलिकति साधना मात्रै बढाउनु पर्यो, भगवानप्रति अलिकति आस्था मात्रै बढाउनु पर्यो, तपाईलाई देवी देवताको प्रत्यक्ष आशीर्वाद हुन्छ। अरूले धेरै दिनसम्म, धेरै वर्षसम्म तपस्या गर्छन् भनेदेखि तपाईले थोरै बेरमा अलिकति मात्रै पनि तपाईको अन्तरात्माले देवी देवतालाई सम्झियो भनेदेखि तपाईलाई भगवानको साक्षात आशीर्वाद, साक्षात कृपा मिल्छ। पहिलो नम्बरमा छ तपाईको मिथुन राशि। मिथुन राशि हुने व्यक्ति एकदमै बोल्नको लागि माहिर, राम्रो शब्द चयन गर्नको लागि माहिर है, सबैसँग मिल्नको लागि, सबैलाई मिलाउँ भन्ने खालको क्षमता भएको है। देवी देवताले कसैलाई पनि बिगार्न चाहँदैनन्। भगवानको जस्तै एउटा स्वरूप, एउटा व्यवहार चरित्र छ तपाई मिथुन राशि हुने व्यक्तिको। यसर्थ सबैसँग मिलौँ, सबैले बाँडेर खाउँ, सबैसँग चाहिँ एउटा चाहिँ भनौँ न भाइचारा सम्बन्ध गाँसौँ, कसैलाई नराम्रो नहोस्, सर्वे सन्तु निरामया, सबैको कल्याण होस् भन्ने चाहना राख्ने तपाई मिथुन राशि। त्यही कारणले गर्दा तपाईमा माता सरस्वतीको आशीर्वाद, विशेष भगवान भोलेनाथको आशीर्वाद तपाईले पाएको हुनुहुन्छ। तपाईमा दैविक गुण छ। देवी देवता तपाईको जन्मदेखि नै तपाईमाथि चाहिँ आएर बसेका छन्। अलिकति निखार्नु पर्यो। जसरी सुनलाई पोलिस गरेपछि, पालिस गरेपछि त्यो चाहिँ चम्किन्छ, त्यस्तै तपाईले अलिकति सिद्धि साधना बढाएर देवी देवताप्रति चाहिँ कर्महरू गर्दै, धर्महरू गर्दै, मन्त्र सिद्धि साधना गर्दै जाने भनेदेखि तपाईको बोलेको लाग्छ पनि, तपाईले सोचेको आँटेको सबै काम बन्छ पनि, केही समस्या पर्दैन। भगवानको पूजा गर्दा, सेवा गर्दा तपाईको मन प्रसन्न रहन्छ, तपाईको अन्तरात्मा खुसी रहन्छ। अलिकति केही समय देवी देवताको चाहिँ पाठ गर्ने, तीर्थव्रत गर्ने अथवा कुनै धाममा गएर आउँदा तपाईको अन्तर हृदय एकदमै पवित्र भएको महसुस गर्नुहुन्छ नि, तपाईमाथि देवी देवताको आशीर्वाद छ। त्यही कारणले गर्दा मिथुन राशिलाई भगवानले साक्षात आशीर्वाद दिएका छन्। यसै पनि माता सरस्वती र भोलेनाथको आशीर्वादले अत्यन्तै सुख पाउन सक्ने, ऋण छ भनेदेखि ऋणबाट मुक्त हुन सक्ने, रोग लागेको छ भने रोगबाट मुक्त हुन सक्ने खालको अवस्था, ऋण, रोग, व्याधा र दुःख कष्टबाट नाश गराउनको लागि तपाईलाई यी सम्पूर्ण देवी देवताले आशीर्वाद दिएका छन्। तपाई मिथुन राशिमा देवी देवताको सवार छ। आफूले आफूलाई चिन्नुहोस्, देवी देवताप्रति तपाई समर्पित हुनुहोस्, तपाईलाई 33 कोटी देवी देवताको आशीर्वाद मिलेको छ। अब दोस्रो राशि तन्त्र मन्त्र सिद्धि साधना गर्नको लागि अत्यन्तै राम्रो राशि, दोस्रो राशि मीन राशि। यो मीन राशि भन्ने बित्तिकै धार्मिक चेष्टा भएको राशि हो। धर्म कर्म गर्नको लागि, देवी देवताको सज्जनहरूको सङ्गत गर्नको लागि, भगवानको पाठ सुन्नको लागि, कथा गानहरू सुन्नको लागि, साधु सन्तदेखि लिएर महात्माहरूसँग सङ्गत गरेर राम्रा राम्रा एउटा चाहिँ जीवन दर्शनका कुराहरू सुन्नको लागि अत्यन्तै चाख लिने खालको राशि हो मिथुन राशि। मिथुन राशिलाई साक्षात चाहिँ एक किसिमको भगवानकै स्वरूप माने पनि हुन्छ। अब यही चाहिँ विशेष गरिकन मीन राशिलाई भगवान भोलेनाथको आशीर्वाद पनि मिलेको छ, देवगुरु बृहस्पतिको आशीर्वाद पनि मिलेको छ, साथमा लक्ष्मी नारायण भगवानको आशीर्वाद पनि मिलेको छ। तपाईले जस पाउनुहुन्न होइन, सबैलाई राम्रो गर्न खोज्नुहुन्छ, सबैको कल्याण होस् भन्ने चाहनुहुन्छ, तर पनि तपाईले भने जस्तो भएको छैन होला। तपाईसँग सम्पत्ति छैन, श्री सम्पत्ति छैन, तपाईसँग धेरै चाहिँ ओहो भनेर अरूको जस्तो चाहिँ राम्रा राम्रा महँगा गाडी छैन, राम्रा कपडा छैन, तर दुई छाक खानको लागि तपाईलाई भगवानले पुर्याइराखेका छन्। तपाईको अन्तरात्मामा देवी देवताको बास छ। तपाई अरू जस्तो चाहिँ पैसै धेरै पैसा भएर चाहिँ ओहो कहाँ राखौँ भनेर छटपटाउने त्यस्तो खालको अवस्था तपाईको लागि छैन, चिन्ता नगर्नु होला। देवी देवताले तपाईलाई काखमा लिएर आशीर्वाद दिनको लागि बसिसकेका छन्। सधैँभरि आजीवन तपाईले यो मीन राशि हुनेले भगवान लक्ष्मी नारायणजीको आशीर्वाद सधैँभरि पाउन सक्नुहुन्छ। आफूले आफूलाई चाहिँ अलिकति देवी देवताप्रति झुकाव राखेर माछा मासु खाने गर्नुभएको छ भने छोडिदिएर भगवानप्रति एउटा भक्ति भावना राख्ने भनेदेखि तपाई मीन राशिलाई पनि अत्यन्तै राम्रो हुन्छ है। पैसा मात्रै भएर भएन, अन्तरात्मा, अन्तर हृदय, अन्तर मन पनि तपाईको शुद्धि हुन पर्यो। देवी देवताको पूजा गर्छु, अरूको लागि सेवा गर्छु, परोपकार गर्छु भन्ने खालको भावना केवल छ त मीन राशि हुने व्यक्तिमा मात्रै छ। त्यो कारणले गर्दा तपाईलाई भगवानको आशीर्वाद मिलेको छ। तन्त्र मन्त्र यन्त्र साधना गर्नुभयो भनेदेखि तपाईको मुखमा साक्षात सरस्वतीजी आएर बस्नुहुन्छ। तपाईलाई चाहिँ रुनुपर्ने दिन कहिले पनि आउँदैन। तपाईको बाणी सिद्धि हुन्छ, तपाईले बोलेको कुरा पुग्छ है। मीन राशि भनेको अत्यन्तै राम्रो। अब यो कुरा त मैले तपाईलाई भनिहालेँ, तपाईमाथि दैविक गुण छ हैन। अब चाहिँ यसै पनि मीन राशि हुने व्यक्तिले यदि बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, पहेँलो कपडा लगाउने, भगवानप्रति चाहिँ भक्ति राख्ने हैन, मन्त्र जप गर्दै जाने। अब कुन मन्त्र जप गर्ने त? ओम नमो भगवते वासुदेवाय। यही मन्त्र तपाईलाई यही मन्त्रले चमत्कार गर्छ, अरू कुनै मन्त्रले तपाईलाई चमत्कार गर्दैन। तपाईलाई यही मन्त्रले चाहिँ सिद्धि गराउँछ। यो मन्त्र नै तपाईको एउटा सर्वोपरि मन्त्र हो है, चिन्ताको विषय छैन। भाग्यले साथ दिने समय तपाईको लागि जन्मदेखि नै आइसकेको हो, जन्मदेखि नै तपाईले देवी देवताको आशीर्वाद पाएको हो। कुन मन्त्र भन्ने? भगवानलाई यसो दुई हात जोडेर शशङ्ख चक्रम सकिरीटकुण्डलम सपेत वस्त्रम सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। यति मिठो मन्त्र छ, हेर्नुहोस् त। उहाँको यही मन्त्रले, तपाईले यही मन्त्रले चाहिँ नमस्कार गरेर प्रणाम प्रत्येक दिन गर्नुहोस्, सत्कर्ममा लाग्नुहोस्। तपाई मीन राशिलाई साक्षात लक्ष्मीनारायणजीको आशीर्वाद मिलेको छ, अझै साधना सिद्धि तपाईको हुन्छ। अब अर्को राशि, अब तेस्रो राशि छ कन्या राशि। कन्या राशि हुने व्यक्ति यसै पनि अलिकति अन्तर्मुखी हुने गर्छन्। अरूले के गरेको छन्, अरू कसरी बाँचेका छन्, आफ्नो जीवन कस्तो बनाउने, अरूलाई हेरेर सिको सिक्ने खालको यो कन्या राशि हो। त्यो कारणले गर्दा अलिकति सावधान भएर चल्नुहोला, सतर्क भएर चल्नुहोला। तपाईले गरेको कर्महरू सबै कुरा ठिक छन् भन्ने चाहिँ छैन। तपाई बुद्धिमान मान्छे, दिमाग चलाएर खान जान्ने खालको मान्छे हैन, सोचेर काम गर्न सक्ने खालको मान्छे। तपाई अरूको बहकाइमा लाग्नुभयो भनेदेखि तपाईको जीवन ध्वस्त हुन्छ। त्यो हुनाले विशेष कन्या राशि हुने व्यक्तिलाई भगवान भोलेनाथले तिमीले मेरो पूजा गर, सेवा गर, म तिमीलाई पार लाउँछु भनेर भन्नुभएको छ। त्यो कारणले गर्दा भोलेनाथ र सरस्वतीजीको विशेष कृपा पाएर जीवनमा राज गर्न सक्ने खालको सामर्थ्य लिएर आएका छन् कन्या राशि हुने व्यक्तिले। तपाईले एकदम जिब्रोमा चाहिँ भगवती माता सरस्वतीको जस्तो बनाउनुहोस् कि जिब्रो, माछा मासु बन्द गरिदिनुहोस् सकभर हैन, बोल्दाखेरि चाहिँ अड्कलेर बोल्नुहोस्, नराम्रो शब्द वर्ड्सहरू युज नगर्नुहोस्। तपाईलाई प्रत्यक्ष चाहिँ भोलेनाथको पनि आशीर्वाद छ, सरस्वतीजी माताको पनि तपाईलाई आशीर्वाद छ। आफूले आफूले निखार्न पर्यो हैन। अलिकति दैविक गुण तपाईभित्र छ, त्यो दैविक गुणलाई तपाईले चिन्न पर्यो। हातमा चिनी लिएको छ, मिश्री लिएको छ, नुन लिएको छ, त्यो कुन नुन, कुन चिनी, कुन मिश्री हो भन्ने चिन्न पर्यो। अलिकति खाएपछि त्यसको स्वाद थाहा पाइन्छ। हो त्यस्तै तपाईलाई अलिकति मात्रै तपाईलाई भगवानको झलक्क दृष्टि पर्यो भनेदेखि तपाईको जीवन साक्षात्कार भयो। तपाईलाई दुःख कहिले पनि आजीवन गर्नु पर्दैन है। अब कन्या राशिको लागि अत्यन्तै चाहिँ जीवनभरि नै भगवान भोलेनाथ र सरस्वतीको चाहिँ आशीर्वाद पाउने खालको समय हो भनेर पनि यहाँलाई जानकारी दिएको छु। भगवानको भजन गर्नुहोस्, अगाडि बढ्नुहोस्। अर्को राशि छ चौथो नम्बरको राशि सिंह राशि। अब सिंह राशि भन्ने बित्तिकै एकदम टाढो खालको मान्छे, एनर्जेटिक खालको मान्छे, गर्न सक्दिनँ भन्ने खालको होइन, गर्छु जुनसुकै काम पनि आँट्ने खालको होइन, एनर्जेटिक खालको होइन, रिस्क लिन मन पराउने खालको होइन, जोखिम उठाउन, जोखिम वहन गर्न सक्ने खालको क्षमता केवल तपाईसँग छ। डर छैन, त्रास छैन। जोसँग डर र त्रास छैन, डर के आगे जीत है भने चाहिँ तपाई अगाडि बढ्न सक्ने, संसारलाई आफ्नो मुठीमा राख्न सक्ने खालको पावर तपाईसँग आजीवन छ। तपाई राजा हो, राजा। त्यो कारणले गर्दा सिंह राशिलाई सफल गराउनको लागि तपाईलाई विशेष एक नम्बर कुल देवताको आशीर्वाद र सूर्य देवताको आशीर्वाद र देवी भगवती दुर्गा माता कालीको आशीर्वाद तपाईले पाउनु भएको छ। त्यो कारणले गर्दा आफूले आफूलाई निखार्दै जानुस्, अगाडि बढ्दै जानुस् हैन। सबैको भलो र कल्याण, आफ्नो भएको शक्ति, शरीरमा भएको शक्तिलाई तपाईले चाहिँ त्यो एनर्जीलाई अरूको कल्याणको लागि व्यतीत गरिदिनुस्, युज गरिदिनुस्, तपाईको कल्याणै हुन्छ, नराम्रो हुँदैन। तपाईलाई तीनटा देवताको आशीर्वाद छ है। तपाई सामान्य मान्छे होइन, तपाई यसै पनि तपाईको सिंह राशि भन्ने बित्तिकै कति चाहिँ डरलाग्दो खालको राशि छ, सबै डराउँछन् तपाईसँग है। त्यो कारणले गर्दा आफ्नो साधनालाई तपाईले मान्दै जानुस्, साधनालाई अलिकति निखार्दै जानुस्।
है। एक किसिमको चाहिँ नि तरक्की प्रगति उन्नति गर्नको लागि तपाईलाई कसैले पनि रोक्न सक्दैन। जति दुःख पाउनु भएको छ ती दुःखका दिनहरू सम्पूर्ण समाप्त भएर जानेछन्। र सिंह राशि हुने व्यक्तिले कुल देवताको आशीर्वादले तपाईलाई चाहिँ अत्यन्तै राम्रो हुनेछ। ओम घृणी सूर्याय नमः यो मन्त्रको तपाईले नितान्त दिनदिनै जप गर्न सक्नुभयो भनेदेखि अझै तपाईको लागि अझै भन्दा अझै राम्रो है। बेला बेलामा टाउको दुख्ने खालको समस्या आउला, यही मन्त्र जप गर्नुहोस्। कता दुख्ला के दुख्ला, रगतको समस्या पर्ला, यही मन्त्र जप गर्नुहोस्, तपाईको लागि राम्रो छ। अब पाँचौं नम्बरको राशि मेष राशि। मेष राशि पनि ठ्याक्कै सिंह राशि जस्तै चाहिँ स्वभाव भएको मान्छे है। आफ्नो आफ्नो कुरो भनेको कुरो हुनै पर्छ, मैले भनेको कुरो भन्दा अपोजिट बोल्यो भनेदेखि त्यो मेरो साथी होइन, त्यो मेरो दुश्मन हो भनेर चाहिँ ठ्याक्कै चाहिँ डिसिजन गरिहाल्ने खालको, अरूले जता जता जे जे भन्छन् त्यतैतिर लागिहाल्ने खालको यो स्वभाव छ तपाईँको, त्यही स्वभाव त्याग्नुहोस् है। तपाईमाथि एउटा भगवानको आशीर्वाद छ, देवी भगवतीको र श्री गणेशजीको आशीर्वाद छ मेष राशि हुने व्यक्तिलाई। त्यो कारणले गर्दा अब भगवती दुर्गा माताको आशीर्वादले तपाईका सम्पूर्ण शत्रुहरू नाश भएर पनि जानेछन्। दुःख कष्ट समस्या चिन्तामा पर्नु भएको छ भने पनि ती समस्या हरण गर्नको लागि ओम गम गणपतये नमः, ओम देव्यै नमः यो मन्त्रको तपाईले जप गर्दै जाने भनेदेखि तपाईको भित्र शरीरभित्र रहेको चाहिँ जुन एउटा छ नि energy, positive energy, positive vibes तपाईको निखारिँदै जान्छ। तपाईलाई चाहिँ देवी भगवती र गणेशजीको विशेष आशीर्वाद मिल्नेछ। तपाईले बोलेको पनि पुग्छ, तपाईले सोचेको पनि पुग्छ, भोलि के हुन्छ भन्ने कुरा तपाईले अहिले थाहा हुन सक्छ। तपाईमाथि एउटा चाहिँ दैविक गुण लुकेर बसेको छ। मेष राशि हुने पनि अलिकति सावधान लिएर अगाडि बढ्नुहोस्। तपाईलाई शिरमा भगवान सम्पूर्ण देवी देवताको आशीर्वाद तपाईलाई शिरमा राखिदिएका छन् भगवानले। शिरमा भगवानको आशीर्वाद मिल्ने राशि मध्येमा पनि मेष राशि परेको छ। अर्को छैठौं राशि भनेको विशेष मकर राशि। मकर राशिलाई शनि ग्रहको विशेष आशीर्वाद र भोलेनाथको आशीर्वाद मिलेको राशि हो है। त्यो कारणले गर्दा तपाई मकर राशि हुने व्यक्ति जुन पनि काम गर्नुहुन्छ धैर्य धारण गरेर काम गर्नुहुन्छ, आत्तिनुहुन्न, हडबडाउनुहुन्न, छटपटाउनुहुन्न, हुन्छ एकचोटि भनेर चाहिँ जुन विचार राख्नुहुन्छ नि त्यो भगवानको व्यवहार हो, देवी देवताको चरित्र अन्तर्गतको व्यवहार हो। त्यही कारणले गर्दा तपाईलाई भोलेनाथको विशेष आशीर्वाद छ। रिसमा अत्यन्तै रिसाहा, शान्तमा देवी देवता जस्तै नम्र स्वभाव भएको तपाईको राशि। त्यो कारणले गर्दा तपाईले जुनसुकै पनि काम गर्न सक्नुहुन्छ, सिद्धि साधनामा लाग्न सक्नुहुन्छ, यन्त्र मन्त्र तन्त्र साधना गरेर संसारलाई तपाईले चाहिँ आफूलाई चिनाउन पनि सक्नुहुन्छ है। अरूलाई कल्याण गर्नको लागि कोही दुखी भए, बिमारी भए, रोगी भइदिए तपाईलाई चाहिँ सिद्धि प्राप्ति गरेर तपाईले जानेको चाहिँ केही यन्त्र मन्त्र टक्क गरिदिएर मान्छेलाई कल्याण पनि गर्न सक्नुहुन्छ। कति राम्रो छ हेर्नुहोस् त। त्यो हुनाले चाहिँ नि मकर राशि हुने व्यक्ति पनि आफूले आफ्नो मुख, आहार विहार र विचारलाई तपाईले चाहिँ नि अलिकति चाहिँ नि लगाम लगाएर चल्नुहोला। तपाईको लागि धेरै राम्रो समय, तपाई यो जीवन अमूल्य जीवन पाउनु भएको छ। यो अन्तिम बिन्दुसम्म तपाईले यो जीवनलाई चाहिँ एउटा राम्रो बाटोमा लगाउन सक्नुहुन्छ। भोलेनाथ भगवान र शनिदेवको आशीर्वादले तपाईले अत्यन्तै सुख पाउन सक्नुहुन्छ। दुःख भन्ने कुरो तपाईको जीवनमा नजिक पनि पर्न सक्दैन है। तपाईले आफ्नो सिद्धि साधनालाई बढाउँदै जानुहोला। यी छवटा राशिहरूलाई सम्पूर्ण कुल देवता, पितृदेवता, नाग देवता, इष्ट देवता, बिन्दवासिनी, कालभैरव, राष्ट्रदेव, पशुपतिनाथ 33 कोटी देवी देवताको आशीर्वाद मिलेको छ। त्यो कारणले गर्दा यी छवटा राशिले कहिले पनि आफूलाई अहित हुने काम बिल्कुल नगर्नुहोला। विनाशकाले विपरीत बुद्धितिर तपाई लाग्नु भएन भन्दै आजको लागि म कार्यक्रमबाट बिदा हुन चाहन्छु। यदि तपाईलाई आफ्नो चिना कुण्डली जन्मदशा हेराउन मन छ, ग्रह दशा हेराउन मन छ भनेदेखि दिएको नम्बरमा वाट्सएप अथवा मेसेन्जर अथवा भाइबर गरिदिनु होला। तपाईको मेसेज आएको छ भनेदेखि वाट्सएपमा तपाईलाई रिप्लाई पनि दिनेछु, तपाईसँग कुराकानी पनि गर्नेछु, तपाईको जीवन यथार्थ चित्रण पनि गरिदिनेछु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।